नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म मिलनचोक पाटु भेन्यूको अगाडिपट्टिको हलमा रहेको छु र जहाँ आज जोसेफ हाई स्कुलले आफ्ना एसईई उत्तीर्ण विद्यार्थीहरूको बधाई एवं सम्मान कार्यक्रम गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ जोसेफ हाई स्कुलका फाउण्डर प्रिन्सिपल सूर्य बहादुर अधिकारी सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सूर्य सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
एकदमै रमाइलो महसुस मलाई भएको छ, अत्यन्तै खुसी लागेको छ। कारण के भन्दाखेरि चाहिँ आज कानुन न्याय तथा संसदीय मामिला मन्त्रीज्यू पनि आउनुभएको छ र त्यसै गरी जोसेफ स्कुलले एउटा उत्कृष्ट, एउटा समाजमा उत्कृष्ट सेवा गरेको अब चाहिँ एउटा ख्यातिप्राप्त वरिष्ठ व्यक्तित्वहरूलाई पनि सम्मान गरेको छ। आज ओम हस्पिटलका अध्यक्ष डाक्टर भोला रिजाललाई पनि हामीले सम्मान गरेका छौँ र त्यसै गरी कोमल ओलीलाई पनि हामीले सम्मान गरेका छौँ, जो राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ र वरिष्ठ गायिका पनि हुनुहुन्छ र एकदम राम्रो समाचार वाचिका पनि हुनुहुन्छ, हामीले उहाँलाई सम्मान गरेका छौँ। र त्यसै गरी 135जना बालबालिकाहरू जसले चाहिँ यस जोसेफ माध्यमिक विद्यालयबाट एसईई परीक्षा उत्तीर्ण गरे र 110 जनाभन्दा बढी विद्यार्थीहरू चाहिँ एउटा ए प्लस र ए ल्याएर चाहिँ के सफल भएका छन् र ती विद्यार्थीहरूको अभिभावकलाई पनि हामीले आज सम्मान गरेका छौँ, विद्यार्थीलाई पनि सम्मान गरेका छौँ। र हामीले के आशा गरेका छौँ भने यो सम्मानले बालबालिकाहरूको एउटा चौतर्फी विकासको निम्ति, एउटा अगाडि बढ्नको निम्ति यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ, यसले उत्प्रेरणा मिल्नेछ, यसले चाहिँ उनीहरूलाई उत्साहित गराउनेछ भन्ने हामीले आशा गरेका छौँ। त्यस कारणले यो कार्यक्रम आयोजना गरेका छौँ।
अब कार्यक्रमको समयावधि कति छ, कति बजेबाट सुरु गर्नुभयो, अब सम्भवतः कति बजेसम्म चल्नेछ सर?
अब हामीले 3 बजेबाट सुरु गरेको कार्यक्रम झन् झनै 7 बजीसम्म यो कार्यक्रम चल्नेछ र अब त्यसै गरी हास्य कलाकारहरूको प्रस्तुति रहेको छ र त्यसै गरी नृत्यहरू रहेको छ। हाम्रो जोसेफ माध्यमिक विद्यालयका भाइ बहिनीहरूले नृत्यहरू प्रस्तुत गरेका छन्। अत्यन्तै राम्रो कार्यक्रमहरू प्रस्तुत भएको छ, अत्यन्तै उत्कृष्ट प्रोग्राम भएको छ। र विशेष गरेर हाम्रो यो मनोरञ्जन पनि छ, किनभने मनोरञ्जनले एउटा समाजमा एउटा खालको एउटा चाहिँ सबैलाई, हामी सबैलाई पनि एउटा खुसी व्यक्त गर्छ, खुसी हामीलाई चाहिँ दिन्छ, हामीलाई चाहिँ एउटा हाम्रा स्ट्रेसहरूलाई यसले चाहिँ कम गर्छ। र सँगसँगै विद्यार्थीहरूमा एक प्रकारको 13 वर्षसम्म पढ्दाखेरि जुन किसिमको एउटा स्कुल लेभलमा जुन किसिमको पठन पाठन उनले गरे, अब स्कुल त हुन त अहिले 12 पनि स्कुल त हो, तथापि पनि के छ भने कक्षा 10लाई चाहिँ हामीले जुन एसईई परीक्षा भन्ने गर्छौँ त्यो परीक्षासम्म आइपुग्दाखेरि बच्चाहरूमा एक प्रकारको एउटा म्याच्युरिटी आइसकेको छ, एक प्रकारको आफूलाई चाहिँ धेरै खुसी भएको अनुभव हुन्छ। र त्यसपछि 10 पछाडि चाहिँ उनीहरूले अरू पनि कार्यक्रम गर्न सक्ने, पढ्न पनि सक्ने, जाहिर पनि खान सक्ने भए हुनाले पनि यो बेलासम्म 13 वर्षसम्म विद्यालयमा रहेको हुनाले हामीले उनीहरूलाई खुसी बनाएर, उनीहरूलाई एकदम चाहिँ ह्याप्पी बनाएर आज पठाउँदैछौँ। र यसको अर्को पनि कारण के छ भने हामीले जोसेफ हाई स्कुल यो वर्षबाट कक्षा 11 पनि सञ्चालन गरेको छ। हामीले यो वर्ष म्यानेजमेन्ट र ह्युम्यानिटिजमा गएका छौँ र होटल म्यानेजमेन्टमा गएका छौँ र यसले हाम्रो विद्यार्थीहरूलाई एउटा चाहिँ जसरी चाहिँ एउटा स्कुलमा विद्यार्थीहरूलाई अभिभावकको विश्वास छ र 11 12 पनि त्यसरी विश्वास छ। अहिले हुन त थुप्रै 11 12हरूले चाहिँ यो भर्नाको लागि विभिन्न अभियान सञ्चालन गरेका छन्, तर अब 11 12 भन्ने बित्तिकै माध्यमिक तह भएको हुनाले चाहिँ हामीले माध्यमिक तहको कक्षा 11 को हामीले एडमिसन ओपन गरेका छौँ र हामी यसमा पनि राम्रो किसिमको नतिजा दिनलाई तत्पर छौँ भन्ने कुरा पनि हामीले म्यासेज चाहिँ दिएका छौँ, अभिभावकलाई पनि दिएका छौँ। र म केटिएम खबर मार्फतबाट पनि आम पब्लिकमा, आम चाहिँ जनसमुदायमा म यो खालको म्यासेज दिन चाहन्छु कि जोसेफ स्कुलले यो वर्ष कक्षा 11 सञ्चालन गर्दैछ र उत्कृष्ट विद्यालयको रूपबाट हामीलाई जसरी परिचित गरेका हामी यो परिचय पाएका छौँ, त्यो लेभलको परिचय हामीले फेरि कक्षा 11 12 पनि पाउनेछौँ भन्ने हामीले चाहिँ हामी आश्वस्त पार्न चाहन्छौँ।
अब कक्षा 11 को एक वर्षबाट नयाँ भर्नाको प्रारम्भसँगै प्रावधान के छ सर? जोसेफ हाई स्कुलमा जोडिनको लागि जो विद्यार्थीहरू एसईई उत्तीर्ण हुनुभएको छ उहाँहरू कसरी जोडिन सक्छन् सर?
पहिलो कुरा त के छ भने जोसेफ स्कुल भनेको यो क्षेत्रमा, यो राष्ट्रमा र यो देशमा चिनिएको विद्यालय हो। उत्कृष्ट चाहिँ के छ म्यानेजमेन्ट टिम छ र एउटा उत्कृष्ट चाहिँ के शिक्षक शिक्षिकाको टिम छ र एकदम सर्वसुलभ शिक्षामा हामीले चाहिँ शुल्क लिएका छौँ। साँच्चै भन्दाखेरि एकदमै न्यूनतम शुल्क अहिले अब चाहिँ कक्षा 11मा भर्नाको लागि हामीले जम्मा 10,000 रुपियाँ ल्याएको छौँ र मन्थली फी 2500 ल्याएको छौँ र यो शुल्कले हामीले बच्चालाई चाहिँ कक्षा 11 पढाउँछौँ र किन भन्दाखेरि चाहिँ हामीले चाहिँ एउटा यो समाजमा चाहिँ के छ शुल्क बढी लिँदैमा राम्रो शिक्षा दिन्छ भन्ने कुरा पनि जुन किसिमको त्यो एउटा विकास भइरहेको छ त्यसलाई पनि हामीले अब बिस्तारै चिर्नुपर्छ। किनभने अब सरकारले चाहिँ एउटा चाहिँ के छ शिक्षालाई सेवामूलक को रूपबाट अगाडि बढ्नुपर्छ, स्कुलहरू सेवामूलक ढङ्गबाट अगाडि बढ्नुपर्छ भनिरहेको अवस्थामा हामीले पनि के छ भने एउटा न्यूनतम शुल्कमा र अधिकतम सुविधा दिएर र राम्रो के छ भने नतिजा लिएर अगाडि बढ्न सकिन्छ भन्ने म्यासेज दिनको निम्ति पनि हामीले यो खालको चाहिँ एउटा शुल्क राखेका छौँ र त्यस कारणले पनि धेरै अभिभावकहरू, धेरै विद्यार्थीहरू हामीसँग जोडिन सक्छन् र जोडिनको निम्ति हामी अनुरोध पनि गर्न चाहन्छौँ।
अबको योजना के छ? जोसेफले के के गर्दैछ सर?
अबको योजना भनेको जोसेफ हाई स्कुलले अब ब्रिटिस काउन्सिलले दिने इन्टरनेसनल स्कुल अवार्ड प्राप्त गरिसकेको छ। बेलायतको चाहिँ एउटा विभिन्न विद्यालयहरूसँग हाम्रो एउटा भाइचारा सम्बन्ध पनि स्थापित भइसकेको छ। अमेरिकन एम्बेसीसँग हाम्रो भाइचारा सम्बन्ध स्थापना भएको छ र त्यहाँका विभिन्न विद्यालयहरूसँग हाम्रो समन्वय भइरहेको छ। र हाम्रो स्कुलले के छ भन्दाखेरि IT friendly class बनाउँदैछ। विशेष गरेर के छ भने कक्षा 11मा अब विद्यार्थीले मोबाइल नलिकन स्कुल आउनुपर्छ भन्ने भन्दा हामी चाहिँ मोबाइल लिएर स्कुल आउनुपर्छ भन्ने खालको वातावरण बनाउँदैछौँ। अब पढाइ मोबाइलबाट हुँदैछ। अब बच्चाले के छ भने स्कुलमा आउँदाखेरि मोबाइल बोकेर आउनु पर्यो र मोबाइल क्लासमा लान पाउनु पर्यो र पाएपछि उसले तर त्यो मोबाइललाई मिसयुज गर्नु भएन, उसले त्यसलाई पोजिटिभली युज गर्नु पर्यो र उसले के छ भन्दा IT माध्यमबाट पढ्नु पर्यो। सकेसम्म पेपरलेस भएर पढ्ने खालको योजना हाम्रो छ र पेपरलेस बिना हामीले ती पठन पाठन गर्न सक्छौँ भन्ने खालको म्यासेज हामी दिन चाहन्छौँ र त्यो अभियानमा चाहिँ अहिले जोसेफ लागेको छ।
अब सर लामो समयदेखि शिक्षा क्षेत्रमै आबद्ध हुनुहुन्छ, जो एसईई उत्तीर्ण हुनुभएको छ, सरको अनुभवले अबका दिनहरूमा के के कुरालाई ध्यान दिनुपर्छ अथवा ध्यान विद्यार्थीहरूले ती कुराहरूलाई जोड दिनुपर्छ, के लाग्छ सरलाई?
अब यसो छ, कस्तो भन्दाखेरि म लामो समयदेखि झन्झन्डै 22 वर्षदेखि विद्यालय क्षेत्रमा छु अथवा स्कुलमा मैले आफैले खोलेर सञ्चालन गरेको छु र शिक्षा क्षेत्रमा झन्झन्डै 28 वर्षभन्दा बढी भइसक्यो। तर मलाई एउटा के अनुभव छ भने अबको शिक्षा कस्तो हुनुपर्छ भन्ने चाहिँ प्रमुख कुरा के हो भने अब आत्मनिर्भर बन्नुपर्छ विद्यार्थीहरू र आत्मनिर्भर र चाहिँ सक्षम चाहिँ नागरिक तयार गर्नुपर्छ र प्राविधिक शिक्षा भनेको अहिलेको महत्त्वपूर्ण चाहिँ के छ भने एउटा पार्ट हो र त्यसमा विद्यार्थीहरूलाई अगाडि बढाउनुपर्छ। र हामीले होटल म्यानेजमेन्ट चाहिँ एउटा विद्यालय चलाउन खोजेको कारण पनि त्यही हो कि हामीले चाहिँ टेक्निकल एजुकेसनमा जानुपर्छ, जसका कारणले विद्यार्थीहरू आफै एउटा चाहिँ के छ भने आफ्नो खुट्टामा आफै उभिन सक्ने वातावरण बन्छ र जसले के छ विद्यार्थीलाई आत्मनिर्भर बनाउँछ र आत्म चाहिँ के छ निर्भर बनाइसके पछाडि एउटा देश विकासमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ।
कुराकानीको अन्तिममा छौँ, कार्यक्रममा पनि केन्द्रित भइरहनु भएको छ, के भन्नुहुन्छ सर यहाँ?
विशेष धन्यवाद छ। अब केटिएम खबर .com पनि हामीलाई जुन साथ दिनुभएको छ, लामो समयदेखि हामीसँग यहाँहरूको साथ रहेको छ। म यहाँहरूको सबै टिमलाई धन्यवाद दिन चाहन्छु र धेरै मिडियाका साथीहरू आउनु भएको छ, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र अभिभावकज्यूहरू आउनु भएको छ, विद्यार्थीहरू आउनु भएको छ, हाम्रो प्रमुख अतिथि माननीय मन्त्री आउनुभयो, हाम्रो चाहिँ के छ शेरबहादुर तामाङ आउनुभयो, हाम्रो चाहिँ के छ राष्ट्रिय सभाका सदस्यहरू आउनुभयो, माननीय सदस्यहरू 4-5 जना आउनुभयो। यसले के बुझ्नुहुन्छ भने जोसेफ हाई स्कुल एउटा यो समाजको एउटा उत्कृष्ट विद्यालयको रूपबाट आफूले स्थापित गरेको छ र त्यो हुनाले उहाँहरू पनि यसमा जोडिनु भएको छ भन्ने कुरा यसले म्यासेज दिन्छ र उहाँहरूले हामीलाई साथ दिनुभयो, आउनुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र विशेष गरेर विद्यार्थीहरू र अभिभावकलाई पनि बधाई दिन चाहन्छु। उहाँहरूको आफ्नो भविष्य, आफ्नो छोराछोरी 13 वर्षको लगानीको आज उपलब्ध जुन एउटा चाहिँ के छ भने एउटा प्रतिफल खानुभएको छ, उहाँहरूले प्राप्त गर्नुभएको छ। म सम्पूर्ण अभिभावकलाई र सम्पूर्ण विद्यार्थीलाई बधाई दिन चाहन्छु र विद्यार्थीको उज्जवल भविष्यको कामना गर्छु।
हस्, thank you sir.
धन्यवाद।
केटिएम खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ जोसेफ हाई स्कुल जुन कपनमा रहेको छ, सो स्कुलका फाउन्डर प्रिन्सिपल सूर्यबहादुर अधिकारी सरसँगको स्थलगत संवादलाई यहाँहरूको बिचमा प्रस्तुत गऱ्यौँ। र अबको लागि पनि केटिएम खबर.कमको टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।